समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु, पहिलो दिन 378 जनाले पाए। प्रधान न्यायाधीशमा सिफारिस भएका शर्मा विरुद्ध 16वटा उजुरी परे। अबको केही हप्ताभित्रै सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिने सामान्य प्रशासन मन्त्रालयको भनाई। भावी प्रधान न्यायाधीश विरुद्धको निवेदन दर्ता गर्न हच्किए सर्वोच्चका कर्मचारी। रिट निवेदन दर्ता हुन नसकेको विरोधमा कानुन व्यवसायीले लालटिन बालेर विरोध गर्ने। कायम मुकायम प्रधान न्यायाधीशको आदेशले संसद न्यायालय टकरावको संकेत। बार अध्यक्ष भन्छन् न्यायाधीशको विषयमा संसदमा बोल्न संविधानले बन्देज लगाएको छ। नेकपा एमालेद्वारा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता प्रदान गर्ने निर्णय। एमालेमा विद्या भण्डारीको पुनरागमन भए केपी ओली बहिर्गमनको माग रोकिएला, हेर्नुहोस् आजको समाचारमा। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई वीरगञ्जको दियालो होटलबाट प्रहरीले पक्राउ गर्यो। इरानमा कब्जामा रहेका नेपाली नागरिक अमृत झा रिहा भनेकोमा परराष्ट्र मन्त्रालयले माग्यो माफी। अबको नीति गुटबन्दी भत्काउने पार्टी बनाउने हो भन्छन् कंग्रेस उपसभापति विश्वप्रकाश शर्मा। मर्यादित भएर गतिविधि गर्न सांसदहरूलाई सभामुख अर्यालको निर्देशन। निजी क्षेत्रमाथि सरकारले आतंक सिर्जना गरेको कंग्रेस सचेतक राईको आरोप। सम्पत्ति छानबिन आयोग प्रधानमन्त्री कार्यालय मातहत राख्ने कुरा आपत्तिजनक भएको नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको तर्क। पूर्वाधार विकासका लागि निजी क्षेत्र र डायस्पोराको पुँजी परिचालन गर्न सांसद गजुरेलको माग। अनुसन्धान र नवप्रवर्धनका लागि पुँजीगत बजेटको 1% छुट्याउन सांसद महावीर पुनको माग। बजेटमा सडक पूर्वाधार सुरक्षा र यातायात सुधार, सहरी विकासलाई प्राथमिकतामा राख्छौँ भन्छन् सचिव सिगदेल। विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता दलाल पुँजीवाद र आयातमुखी आर्थिक सोचबाट प्रभावित भएको नेकपाको आरोप। अधुरा आयोजना पूरा गर्न बजेटमा प्राथमिकता दिँदैछौँ भन्छन् पूर्वाधार विकास सचिव विश्वबाबु पुडासैनी। कानुन भएको देश खाने नुन नभएको देश भन्दै संसदमा हर्कराज राईको गर्जन। सुशासनको नाममा सरकारले निजी क्षेत्रलाई आतंकित बनाउने कार्य गरेको एमाले सांसद रामकुमारी झाँक्रीको तर्क। संसदीय मर्यादा उल्लङ्घन गरेको भन्दै सांसद गणेश पराजुलीद्वारा क्षमा याचना। सहरी विकास विभागका महानिर्देशक बोहराले निर्माण व्यवसायलाई भने मूल्य वृद्धिलाई सम्बोधन हुन्छ, काममा फर्कनुहोस्। ननिदाई बस्ने सांसदलाई सम्मान दिनुपर्ने स्थिति छ भन्छन् सांसद विपिन आचार्य। मोटरसाइकल पछाडि बस्नेले पनि हेलमेट अनिवार्य लगाउनु पर्ने कानुन बनाउन जोड। शंकास्पद गतिविधिमा संलग्न रहेको आरोपमा जापानी नागरिक पक्राउ। बिहारबाट 6 नेपाली बालिकाको उद्धार, घर फिर्तीको तयारी। प्रशासनको सहयोगमा पोखराका अतिक्रमित संरचनामा आज डोजर चलाइने। मेडिकल काउन्सिलले गर्यो 36 गैर आवासीय चिकित्सकको लाइसेन्स खारेजीको निर्णय फिर्ता। जिल्ला प्रहरी कार्यालय बार अगाडि तेस्रो लिङ्गीको प्रदर्शन। मूल्य समायोजनको सकसले थलियो निर्माण क्षेत्र, व्यवसायी आन्दोलित। प्रक्रिया सुरु गरेको एक महिना भयो तर काम भने भएन। नेपालका स्पिनरहरू चम्किँदा शीर्ष स्थानमा रहेको स्कटल्यान्डमाथि नेपालको सहज जित। कीर्तिमानी क्रिकेटर सन्दीप लामिछाने भन्छन् टोलीको मेहनतले जित सम्भव भयो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आज बेजिङ प्रस्थान गर्दै। युद्ध अन्त्यका लागि इरान सामु अमेरिकाले फेरि 5 शर्त राख्यो, ती शर्त के के हुन् हेर्नुहोस् आजको समाचारमा। भारतीय रुपियाँको गिरावट जारी, डलरको तुलनामा अहिलेसम्मकै सबैभन्दा तल्लो स्तरमा। पाकिस्तानले इरानी प्रतिक्रिया अमेरिकालाई बुझायो। विश्वभर मृत्युदण्ड दिने संख्या 40 वर्ष यताकै उच्च बिन्दुमा। इजरायली हवाई आक्रमणमा हमासका सैन्य प्रमुख मारिएको पुष्टि। अत्यावश्यक वस्तुको आपूर्तिमा इरान ढुक्क, सुरक्षा व्यवस्था सुदृढ रहेको गृह मन्त्रालयको दावी। दक्षिणी चीनको ग्वाङसिङमा 5.2 म्याग्निच्युडको भूकम्प, 2 जनाको मृत्यु, केही व्यक्ति बेपत्ता भएको आशंका। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा उच्च रक्तचापको रोकथाम र व्यवस्थापन कसरी गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 5 गते मंगलबार, इस्वी सम्वत मे 19 2026। आज जेठ शुक्ल पक्ष तृतीया तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु सम्बन्धी प्रसङ्गबाट।
सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सोमबार 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको हो। समितिका अनुसार कान्तिपुर सहकारीका 215 जना, शिवशिखर बहुउद्देशीय सहकारीका 156 जना र पशुपति सहकारीका 7 जना साना बचतकर्ताले रकम फिर्ता पाएका हुन्। समितिका अनुसार सोमबार पहिलो दिन थोरै बचत रकम भएका बचतकर्तालाई रकम फिर्ता गरिए पनि अब क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर फिर्ता गरिनेछ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ताहरू छन्। 5 लाख भन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाख भन्दा बढी भएका बचतकर्तालाई ठूला बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाख भन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले बचत फिर्ताका लागि सहकारीहरूको ऋण असुल्ने काम समेत तीव्र रूपमा भइरहेको बताउनुहुन्छ। उहाँका अनुसार समस्याग्रस्त ऋणीहरूका नाम सार्वजनिक भएपछि अहिले ऋणीहरूले ऋण फिर्ता गर्न लागेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापनका अनुसार अहिले समस्याग्रस्त सहकारीका ऋणीहरूले 2 करोड भन्दा बढी रकम फिर्ता गरेका छन्। ऋण असुली र बचत फिर्ता सँगसँगै अगाडि बढ्ने समितिले जानकारी दिएको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका लागि सिफारिस हुनुभएका डाक्टर मनोज कुमार शर्माका विरुद्ध 16वटा उजुरी परेका छन्। संसदीय सुनवाई समितिका शाखा अधिकृत विजय कुमार भट्टराईका अनुसार ती उजुरीहरू आजको बैठकमा खोलिनेछ। समितिले उजुरी सङ्कलनका लागि भट्टराईलाई सम्पर्क व्यक्ति तोकेको थियो। समितिले वैशाख 26 गते शर्माका विरुद्ध 10 दिनको समय दिएर उजुरी दिन आह्वान गरेको हो। समितिको बैठक आज बिहान 9:45 बोलाइएको छ। सो बैठकमा उजुरी खोल्ने र समितिमा कार्ययोजना वितरण गरिनेछ। वैशाख 24 गते बसेको संवैधानिक परिषदको बैठकले शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गर्ने निर्णय गरेको हो। प्रधान न्यायाधीशका लागि न्याय परिषदले सिफारिस गरेका 6 जनामा उहाँ चौथो वरीयतामा रहनु भएको थियो। संवैधानिक परिषदले पहिलो वरीयतामा रहनुभएका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, दोस्रो वरीयतामा रहनुभएका न्यायाधीश कुमार रेग्मी र तेस्रो वरीयतामा रहनुभएका न्यायाधीश हरिप्रसाद फुयाललाई छाडेर चौथो वरीयताका शर्मालाई रोजेको हो। 4 जनासँगै न्यायाधीश द्वय नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम पनि संवैधानिक परिषदमा पठाइएको थियो। शर्मा 2076 वैशाख 6 गते सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुनुभएको थियो। अब उहाँ प्रधान न्यायाधीश नियुक्त भएमा 6 वर्ष सर्वोच्च अदालतको नेतृत्व गर्नुहुनेछ। संसदीय सुनवाई समितिले उहाँको नाम अनुमोदन गरेपछि नियुक्तिका लागि राष्ट्रपति समक्ष पठाइनेछ। राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। 2027 साल असार 4मा पर्सामा जन्मनुभएका शर्मा 2092 असार 3मा 65 वर्ष पुग्नुहुन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कार्यकाल 6 वर्षको हुन्छ। उहाँ 2089 वैशाखसम्म सर्वोच्चको नेतृत्वमा रहन पाउनुहुनेछ। 2047 साल यता कुनै पनि प्रधान न्यायाधीशले 6 वर्ष कार्यकाल पूरा गर्न पाएका छैनन्। उमेर हदका कारण कार्यकाल सकिन अघि नै अवकाश दिनु परेको छ। नेपाल ल क्याम्पसबाट कानूनमा स्नातक गर्नुभएका शर्माले भारतको पुणे विश्वविद्यालयबाट कानूनमा स्नातकोत्तर गर्नुभएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयबाट श्रम सम्बन्धी कानूनमा विद्यावारिधि पनि गर्नुभएको छ। उहाँ 2076 सालमा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुनुभएको थियो। त्यसअघि 2070 जेठ 27 गते पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीश बन्नुभएको थियो। तर अस्थायी न्यायाधीशको व्यवस्था हटाएपछि उहाँले पनि अवकाश पाउनु भएको थियो। उहाँ 2074 मङ्सिर 26 गते उच्च अदालतको अतिरिक्त न्यायाधीशबाट बाहिरिनु भएको थियो। उक्त अवधिमा उहाँले तत्कालीन पुनरावेदन अदालत बुटवल र पाटनमा न्याय निरूपण गर्नुभएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। उनी वीरगञ्जबाट पक्राउ परेका हुन्। प्रहरी स्रोतका अनुसार उनलाई वीरगञ्जको दियालो होटलबाट पक्राउ गरिएको हो। उनलाई माथिको आदेश भन्दै प्रहरीले पक्राउ गरेको हो। प्रहरी स्रोतले उनी पक्राउ परेको पुष्टि गरे पनि कुन कसुरमा पक्राउ गरिएको भन्ने बारे थाहा नभएको बताएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सुकुम्बासी समस्या समाधानका लागि सरकारले नयाँ संरचना मार्फत काम अगाडि बढाएको र अबको केही हप्ताभित्रै लाल पूर्जा वितरण सुरु गरिने बताउनु भएको छ। मन्त्री रावलको सचिवालयले पठाएको एक भिडियोमा रावलले सुकुम्बासी समस्या समाधानका लागि विगतमा अपनाइएका पुराना ढर्रा र संरचनाहरू प्रभावकारी नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पुरानो ढर्राबाट अब चल्दैन। पुराना जति पनि हाम्रा संरचनाहरू थिए त्यसले राम्रोसँग काम गरेन र केही पनि नतिजा दिन सकेन। विगतको असफलतालाई मध्यनजर गर्दै सरकारले फरक किसिमबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ अध्यादेश मार्फत संरचनामा फेरबदल गरेको उहाँले जानकारी दिनुभएको छ। नयाँ संरचनाहरू बन्ने क्रममा रहेको र यसले चाँडै नतिजा दिने उहाँले दावी गर्नुभयो। सरकारको अबको लक्ष्य केही हप्ताभित्रै लाल पूर्जा वितरण गर्ने रहेको मन्त्री रावलले स्पष्ट पार्नु भएको छ। पक्कै पनि अबको केही हप्तामा सुकुम्बासीको हकमा हामी लाल पूर्जा वितरण गर्छौं, उहाँले भन्नुभयो। सरकारले सहकारीपछि सुकुम्बासी समस्यालाई प्राथमिकतामा राखेर समाधानको प्रयास गरिरहेको उहाँले दावी गर्नुभएको छ। यस कदमबाट वर्षौंदेखि लाल पूर्जाको पर्खाइमा रहेका सुकुम्बासीहरूले राहत पाउने अपेक्षा समेत गरिएको छ। सुकुम्बासी बस्तीमा डोजर चलाएको विषयले सरकार आलोचित बन्दै गइरहेको छ।
सर्वोच्च अदालतको मुद्दा महाशाखाका कर्मचारीहरूले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको लिखित आदेशका बावजुद केही रिट निवेदनहरू दर्ता गर्न नसकिने प्रतिक्रिया दिएका छन्। प्रधान न्यायाधीश विरुद्धकै रिट निवेदनहरू दर्ता गर्न विगतमा पनि कठिनाई हुने गरेको स्मरण गर्दै उनीहरूले अहिले पनि भावी प्रधान न्यायाधीश विरुद्धको निवेदनमा नेतृत्वले बल जबरजस्ती गरेर नतिजा ननिस्कने व्यङ्ग्य गरेका छन्। कायम मुकायम प्रधान न्यायाधीशज्यूले रिट निवेदन दर्ता गर्न लिखित आदेश नै दिनुभयो, तर मुख्य रजिस्ट्रारज्यूले स्पष्ट भाषामा त्यो सम्भव छैन भन्ने संकेत गरिसक्नु भएको छ। नाम गोप्य राख्न आग्रह गर्दै सर्वोच्च अदालतका एक उच्च पदस्थ कर्मचारीले भनेका छन्। अब 2 दिनको कुरा हो, जे गर्नुपर्ने हो त्यसपछि गरे भइगयो नि। रिट निवेदन दर्ता गर्न अस्वीकार गरेका कर्मचारीहरूका अनुसार मनोवैज्ञानिक रूपमा पनि कर्मचारीहरू बहालवालाको तुलनामा हुनेवाला नेतृत्वप्रति ज्यादा वफादार र कृतज्ञ हुने गर्छन्। त्यसमाथि पनि कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसँग मुख्य रजिस्ट्रार विमल पौडेल असन्तुष्ट भएकाले पनि प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्धको निवेदन अगाडि बढ्न नसकेको हो। रोल क्रम मिचिएको र वरिष्ठता क्रमको परम्परा तोडिएको भन्दै असन्तुष्ट न्यायाधीशहरूले ती रिट निवेदनमा केही अस्वाभाविक आदेश गर्न सक्ने आशंकाका साथ दर्तामा ढिलाइ भएको हो। कर्मचारीहरू अहिले पनि संसदीय सुनवाई प्रक्रियालाई नजिकबाटै निहालिरहेका छन्। सम्भवतः 2 दिनमा ती रिट निवेदनहरूमाथि दरपीठ दर्ता गर्न अस्वीकार हुने आदेश होलान्, सर्वोच्चका अर्का कर्मचारी भन्छन्। त्यसपछिको प्रक्रिया अगाडि बढ्ला, नयाँ प्रधान न्यायाधीश आइसक्नुहुन्छ, त्यसपछि बाँकी प्रक्रिया उहाँले नै अगाडि बढाउनुहुन्छ, ती कर्मचारीले भनेका छन्। सर्वोच्च अदालतमा विकसित घटनाक्रमप्रति साङ्केतिक विरोध गर्दै कानुन व्यवसायीहरूले लालटिन बाल्ने भएका छन्। सोमबार सम्पन्न नेपाल बार एसोसिएसनको कार्य समितिको बैठकले अदालतमा रिट निवेदन दर्ता नै हुन नसक्ने परिस्थिति निर्माण भएको भन्दै त्यसको विरोधमा लालटिन बाल्ने निर्णय गरेका हुन्। नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रका अनुसार सत्य र न्यायको खोजीका लागि आज दिउँसो 1 बजे नेपाल बारको कार्यालय प्राङ्गणमा लालटिन बालिनेछ। उहाँले भन्नुभयो, अदालतमा न्यायको खोजी गर्न जाँदा रिट र मुद्दा नै दर्ता हुँदैनन् भने जनताले कहाँ न्याय पाउने, न्याय खोज्न कहाँ जाने, उहाँको प्रतिक्रिया रहेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले सोमबार संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गरेका सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध दायर भएर सर्वोच्च प्रशासनले दरपीठ गरिदिएका निवेदन दर्ता गरेर पेशी तोक्न आदेश दिएपछि न्यायालय र संसदबीच टकराव हुने संकेत देखिएको छ। कायम मुकायम न्यायाधीश मल्लले दिएको लिखित आदेशमा कानुनले तोकेको विधि र प्रक्रिया बमोजिम अदालतमा दर्ता हुन आएको निवेदनलाई रोक्नु न्याय प्राप्तिको बाटोको अवरोध र अदालतमा जनआस्थामाथिको अविश्वास बढाउने व्यवहार एवं प्रयास हुने देखिन्छ भन्ने वाक्यांश छ। उक्त आदेशबारे सञ्चार माध्यममा समाचार आएसँगै सिंहदरबारमा जारी प्रतिनिधि सभा बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले आपत्ति जनाएका थिए। रासोपाका कानुनी पृष्ठभूमिका सांसद यज्ञमणि नेउपाने र समीक्षा बास्कोटाले आपत्ति जनाएका हुन्। संसदमा बोल्दै सांसद नेउपानेले कायम मुकायम प्रधान न्यायाधीश मल्लको आदेशमा स्वार्थको सिद्धान्त आकर्षित भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रिन्सिपल कता कता आकर्षित भएर हठातमा माननीय न्यायाधीशज्यूहरूको चेम्बरबाट कुनै आदेश हुँदैछन्। मैले यो कुन मानेमा भन्दैछु भन्दा अदालतबाट सम्पादन हुने न्यायिक प्रक्रियामा हामी प्रश्न गर्दैनौँ, तर प्रशासनिक प्रक्रिया र प्रक्रियाविहीनताको सन्दर्भमा भने न्यायपालिकाको विषयमा पनि हामीले बोल्न सक्ने परिस्थिति हुन्छ, उहाँले भन्नुभयो। साथै सांसद नेउपानेले संविधानको कुन धारा अन्तर्गत हो र एकल संयुक्त पूर्ण वा वृहत इजलासको हो त्यो पनि स्पष्ट नभएको बताउनुहुन्छ। सर्वोच्च अदालतका सम्माननीय कायम मुकायम प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अडियो मिडियाबाट छरपष्ट आएको छ। सांसद नेउपानेले भन्नुभयो, यो आदेश इजलास संयुक्त हो कि एकल हो कि या वृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानको कुन धाराले गाइड गरेको इजलास हो यहाँ देखिन्न। सर्वोच्चले देखाउनु पर्ने स्थानमा सक्रियता नदेखाई अन्यत्र सक्रियता देखाउन थालेकोमा उहाँले दुखेसो व्यक्त गर्नुभएको छ। अदालतको सक्रियता कहाँ हुनु पर्थ्यो? सर्वोच्च अदालतमा 27,000 भन्दा बढी मुद्दा छन्, खोइ न्यायिक सक्रियता? 8,000 भन्दा बढी 5 वर्ष नागेका मुद्दा छन्, त्यहाँ सक्रियता देखिएन। 3,000 भन्दा बढी रिट निवेदन र फौजदारी देवानी मुद्दाहरू फैसला कार्यान्वयन भएकै छैनन्। रासपाकै अर्का सांसद समीक्षा बास्कोटाले न्यायालयले theory of separation of power बिर्सेको बताउनु भएको छ। उहाँले भन्नुभयो, आज मैले यो संविधान देखाउँदै भन्नुपर्ने भएको छ, हाम्रो theory of separation of power न्यायालयले कतै बिर्सेको हो कि भनेर प्रश्न उठाउनु पर्ने बेला भएको छ। सांसद नेउपाने भन्नुहुन्छ, थ्योरी अफ सेपरेसन अफ पावरले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच सेकेन्ड ब्यालेन्सको काम गर्ने भए पनि न्यायपालिका सत्ता कब्जा गर्ने नियतमा लागेको बास्कोटा बताउनुहुन्छ। यसले न्याय सम्पादन गर्न नसक्ने पनि उहाँले बताउनुभयो। उहाँले चुनौती दिँदै कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपीठ भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो भन्दै प्रश्न पनि गर्नुभयो। साथै उहाँले भन्नुभयो, कायम मुकायम न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपीठ भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामी छलफल गर्नै पर्छ। कायम मुकायम प्रधान न्यायाधीश मल्लले कानुन दिवसको कार्यक्रममा लडाईँ अझै बाँकी छ भन्दै व्यक्त गरेको अभिव्यक्तिप्रति पनि उहाँले आपत्ति जनाउनुभयो। कोसँग लडाईँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासँग लडाईँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गराउन चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेत भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कमरेडको भाषामा म बुझाउन चाहन्छु, उहाँले भन्नुभयो। राजनीति नै गर्न खोज्नुभएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनुहोला, न्यायमूर्ति हामी तयार छौँ, बास्कोटाले भन्नुभयो। रासोपाका सांसद दया नेउपाने र बास्कोटाले दिएको अभिव्यक्तिको नेकपा एमालेका प्रमुख सचेतक इएन महरले विरोध गर्नुभयो। उहाँले सांसद दयको भनाइ रेकर्डबाट हटाउन पनि माग गर्नुभयो। प्रतिनिधि सभा नियमावली नियम 21 को गमा संविधानको धारा 105ले बहसमा बन्देज गरेका विषयमा छलफल गर्न नहुने भन्ने कुरा व्यवस्था गरिएको छ। त्यस्तै गरी संविधानको धारा 105मा बहसमा बन्देज भन्ने व्यवस्था गरेर त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने र पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्याय कार्यको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेको छ। तर ती विषयहरूमा संसदमा संघीय संसदको कुनै पनि सदनमा छलफल नहुने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर पटक पटक यो सदनमा यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको अपमान हुने गरी, अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी अभिव्यक्ति आइरहेका छन्, हटाउन माग गर्दछु, उहाँले भन्नुभयो। संवैधानिक परिषदको गत वैशाख 24 गते बसेको बैठकले सर्वोच्च अदालतका चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा नियुक्ति गरेको थियो। त्यसपछि सर्वोच्चका नम्बर 1 वरीयताका कायम मुकायम प्रधान न्यायाधीश मल्ल, 2 नम्बर वरीयताका न्यायाधीश कुमार रेग्मी र 3 नम्बर वरीयताका न्यायाधीश हरि फुयालहरू असन्तुष्ट बनेको स्रोत बताउँछ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सदस्यता प्रदान गर्ने निर्णय गरेको छ। सोमबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको सचिवालय बैठकले भण्डारीलाई पुनः पार्टी सदस्यता दिने औपचारिक निर्णय गरेको हो। पूर्व राष्ट्रपति भण्डारीको भावी भूमिका र पार्टी नेतृत्वमा आउन सक्ने सम्भावनाबारे सोधिएको प्रश्नमा उपमहासचिव भट्टले अहिले उहाँलाई सदस्यता दिने निर्णय भएको र नेतृत्वको विषयमा भविष्यमा कुरा गर्ने बताउनु भएको छ। उहाँ कुन जिम्मेवारीमा रहनुहुन्छ भन्ने निर्णय पार्टीले आवश्यकताका आधारमा गर्ने उहाँको तर्क रहेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका उपमहासचिव लेखराज भट्टले बैठकमा अध्यक्ष ओलीले पछिल्लो निर्वाचनको परिणाम र वर्तमान राजनैतिक परिस्थितिका सन्दर्भमा समीक्षात्मक सम्बोधन गर्नुभएको बताउनु भएको छ। बैठकमा महासचिवले विभिन्न 11वटा कार्यसूची प्रस्तुत गर्नुभएको थियो। बैठकमा प्रस्तुत गरिएका प्रमुख एजेन्डाहरूमा पदाधिकारीको वरीयता क्रम निर्धारण, वर्तमान सरकारको काम कारबाहीको समीक्षा, पार्टी सदस्यता नवीकरण तथा विस्तार र पदाधिकारी एवं सदस्यहरूको कार्यविभाजन रहेका छन्। एमाले वर्तमान सरकार स्वेच्छाचारी ढंगले अगाडि बढिरहेको निष्कर्ष निकाल्दै यसबारे पनि छलफल गरेको छ। त्यस्तै संविधान संशोधन सुझाव कार्यदल गठन, निर्वाचन समीक्षा प्रतिवेदन तयारी कार्यदल गठन, पार्टी केन्द्रीय कार्यालय भवन निर्माण, नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको निर्देशक समिति गठन र संगठन विभागको विस्तार जस्ता प्राविधिक तथा सांगठनिक विषयहरूमा पनि बैठकमा छलफल भएको उपमहासचिव भट्टले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पत्या गराउन ओली निकट मानिने उपाध्यक्ष विष्णु पौडेल पनि लागेको चर्चा चलिरहेको छ। पौडेलले सार्वजनिक रूपमा कुनै टिप्पणी भने गर्नु भएको छैन। बीबीसीसँगको संक्षिप्त कुराकानीमा पनि उहाँले त्यसबारे केही खुलाउन भने चाहनु भएन। यो विषयमा म तपाईँलाई पछि कुरा गर्छु नि, उहाँले भन्नुभयो। पार्टी नेतृत्व परिवर्तनका निम्ति पौडेल र महासचिव शङ्कर पोखरेलबीच सहमति भइसकेको खबर सञ्चार माध्यमहरूमा आइरहेका छन्। सार्वजनिक रूपमा जोरदार ढंगले ओली र तत्कालीन सरकारको प्रतिरक्षा गर्दै आउनुभएका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पनि अब ओलीलाई पार्टी नेतृत्वमा राखिरहन नसक्ने निष्कर्षमा पुगेको बताइएको छ। पोखराको एउटा आन्तरिक कार्यक्रममा उहाँले मुख खोलेको भन्नेबारे बीबीसीको जिज्ञासामा केही दिन अघि नेता गुरुङले आफूले सार्वजनिक रूपमा त्यस्तो टिप्पणी नगरेको बताउँदै भन्नुभएको थियो। समयको माग हो भन्ने लागिरहेको छ, तर अब अनुहार मात्रै फेरेर केही हुनेवाला छैन। सम्पूर्ण संगठनको स्वरूपदेखि हाम्रो कार्यशैली लगायतसम्म पनि समग्र विषय छन्। महाधिवेशनमा ती तिनै नेताहरू ओलीका सारथी थिए। ईश्वर पोखरेल र सुरेन्द्र पाण्डे लगायतका नेताहरूले महाधिवेशनमा छुट्टै प्यानल बनाएर ओलीलाई रोक्ने प्रयास गरेका थिए। पार्टी सदस्यता रोकिएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि ओलीले नेतृत्व छाड्नुपर्ने धारणा खुला रूपमै व्यक्त गर्नुभएको थियो। आफ्नै विश्वासपात्रहरूले छाड्ने संकेत पाएपछि अध्यक्ष ओली पार्टीमा पूर्व राष्ट्रपति भण्डारीको पुनरागमनको निम्ति तयार भएको चर्चा तीव्र रूपमा देखिन थालेको छ। औपचारिक एजेन्डा खुला भएको छैन, अहिले नै केही भन्न सकिँदैन, उपाध्यक्ष विष्णु पौडेल भन्नुहुन्छ। प्रारम्भिक छलफल पनि भएको छैन। उपमहासचिव लेखराज भट्टले पनि त्यसबारे कुनै छलफल नभएको बताउनुहुन्छ। अहिले त अध्यक्षसँग कुनै कुराकानी नै भएको छैन। उपाध्यक्ष रामबहादुर थापासँग भएको छ कि नेता भट्टको भनाइ छ। बादलसहित उपाध्यक्ष पौडेल र महासचिव पोखरेल सहितको सहभागितामा मदन आश्रित स्मृति दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रममा विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि बनाएपछि ठूलो तरङ्ग उत्पन्न भएको छ। भण्डारीसँग निकट मानिने नेता कर्ण थापाका भनाइमा एमालेमा दुई थरी धारणा जोरदार रूपमा आइरहेका छन्। एउटा उहाँले जुनसुकै हालतमा छोड्नुपर्छ, अर्को उहाँलाई सहमत गराएर छोडाउनुपर्छ। उहाँको विकल्प छैन भन्ने एउटा अत्यन्तै सानो समूह पनि छ, थापाले सुनाउनुभयो। संस्थागत ढंगले पनि प्रक्रिया अगाडि बढाउने एक खालको सहमति भएको छ। ओलीले चौतर्फी प्रतिकूलता बढेपछि आफ्नो बहिर्गमन तत्काललाई रोक्न भण्डारीलाई अगाडि सार्न खोजेको हुन सक्ने विश्लेषण गर्नेहरू पनि छन्। भण्डारीसँग निकट एक नेता एमाले प्रमुख अतिथि बनाएर एउटा सन्देश दिन खोजेको ठान्छन्। हुन त अघिल्लो वर्ष पनि बोलाइएको थियो, तर उहाँ बोल्नु भएन। यसपटक प्रमुख अतिथि बनाइयो। नाम खुलाउन नचाहने ती नेताले भनेका छन्, केही महत्व त राख्छ जस्तो लाग्छ, तर यही हुन्छ भन्ने निचोडमा पुग्ने बेला भएको छैन। संस्थापन इतर खेमामा नेताहरू भण्डारीलाई सदस्य दिने वा नेतृत्वको निम्ति तयार गर्ने विषयले ओलीको बहिर्गमनको माग नरोकिने बताउँछन्। विद्या भण्डारीको सदस्यता वा उहाँ नेतृत्वमा आउने कि नआउने भन्ने फरक विषय हो, नेता कर्ण थापा भन्नुहुन्छ। नेतृत्व परिवर्तनको विषयलाई त्यससँग जोडेर हेर्न मिल्दैन। उहाँका अनुसार अहिलेसम्म भावी नेतृत्वबारे छलफल भएको छैन। पहिलो कुरा त ऐतिहासिक असफलता र शर्मनाक अवस्थाको जिम्मेवारी लिँदै उहाँले मुख्य नेताको हैसियतले निकास दिनुपर्छ, थापा भन्नुहुन्छ। कुनै पनि बहानामा उहाँको बहिर्गमन रोकिँदैन। कतिपयले ओली आफूमाथि सम्भावित सङ्कट टार्न विद्यादेवी भण्डारीसँगै प्रचण्डको पनि सहकार्यको मुद्दा अगाडि सार्न सक्ने आकलन गरेको बताउँछन्। केही साता अघि अस्पताल भर्ना हुनुभएका ओलीसँग प्रचण्डले भेट गरेको र त्यसै बेला सहकार्यको सन्दर्भ पनि चलेका समाचारहरू बाहिरिएका थिए। पूर्व राष्ट्रपति भण्डारीले पनि ओलीलाई भेट्नु भएको थियो। डिस्चार्ज भएपछि भण्डारी र ओलीको भेटवार्ता भएको बताइएको छ। प्रचण्डमाथि पनि नेतृत्व छाड्ने दबाव बढ्दो छ। उहाँले माधव नेपालको दलसँग एकीकरण गरेर उस बेला त्यो सम्भावना पन्छाउनु भएको थियो। पछिल्ला दिनहरूमा प्रचण्डले वामपन्थी एकता अनिवार्य भइसकेको अभिव्यक्ति दोहोर्याउनु भएको छ, तर कतिपयले यसलाई नेतृत्व परिवर्तनको दबाव छल्ने दाउ भनेर अर्थ्याउने गरेका छन्। परराष्ट्र मन्त्रालयले इरानी सेनाको कब्जामा परेका नेपाली नागरिक अमृत झाको मुद्दा स्थानीय अदालतमा चलिरहेको जानकारी दिएको छ। यसअघि मन्त्रालयले झाको रिहाई भएको जनाएको थियो, तर उक्त भनाइप्रति मन्त्रालयले माफी मागेको छ। मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै झाको एक्सपर्ट रिपोर्टका लागि गठित विज्ञ टोलीले प्रतिवेदन तयार गरी अदालतमा बुझाउने तयारी गरिरहेको पनि जानकारी दिएको छ। इरानको स्थानीय अदालतमा विचाराधीन रहेको मुद्दाको निरूपण इरानको कानून अनुसार हुने भएकाले उपलब्ध सबै माध्यमको प्रयोग गरी निज झाको निष्पक्ष सुनवाई लगायतका लागि निरन्तर कूटनीतिक पहलहरू जारी राखिएको छ, परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। इरानको स्थानीय अदालतमा मुद्दा विचाराधीन रहेको र श्री झा थुनामै रहेको अवस्थामा निज रिहा भएको भन्ने अनौपचारिक जानकारी सार्वजनिक हुन गएबाट सिर्जना भएको अन्यल र असुविधाप्रति मन्त्रालय क्षमा माग्न चाहन्छ, विज्ञप्तिमा लेखिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आफ्नो कारणले पार्टीको कुनै सदस्यको शिर निहुरिने काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पार्टीको बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै पार्टीको जिम्मेवारीमा बसेर अनियमित काम गरे स्वीकार्य नहुने उहाँले चेतावनी दिनुभएको छ। उहाँले भन्नुभयो, मेरो कारणले पार्टीको एकजना साथीको पनि शिर निहुरिन दिन्न। मेरो कारणले पार्टीको कुनै सदस्यलाई अप्ठ्यारो पार्ने काम कहिले पनि गर्दिन। पार्टीको कुनै जिम्मेवार व्यक्तिबाट प्रश्न उठ्यो भने त्यसलाई सहँदा पनि सहँदिन। हामी कुनै अनियमित काम गर्दैनौँ। हाम्रो कारणले कसैले गाली खानु पर्दैन। हामी कुनै गलत निर्णय र सम्झौता पनि गर्दैनौँ। त्यही आवृत्ति अब पार्टीको बन्नुपर्छ। हारलाई पार्टी पुनर्संरचना गर्ने अवसरको रूपमा लिनुपर्ने थापाको भनाइ छ। उहाँले कंग्रेस देशको मुख्य राजनैतिक शक्ति भएकाले सबैभन्दा जिम्मेवार भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। संविधानभन्दा दायाँ बायाँ देश जान नहुने भन्दै यसलाई सम्हाल्ने जिम्मा कंग्रेसकै भएको उहाँले जिकिर पनि गर्नुभएको छ। उहाँले पार्टीका नेताहरूसँग आफूले खुलेर संवाद गरिरहेको भन्दै सहमतिको प्रयास गरिरहेको पनि बताउनु भएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रका गुट भत्काइने बताउनु भएको छ। सोमबार धुलीखेलमा आयोजित बागमती प्रदेश स्तरीय कार्यक्रममा बोल्दै पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान प्रमुख समेत रहनुभएका उपसभापति शर्माले भन्नुभयो, अबको नीति गुट भत्काउने पार्टी बनाउने हो। उहाँले गत पुसमा भएको विशेष महाधिवेशनमा सहभागी रहेका र नरहेका दुवै पक्षलाई पार्टीले जिम्मेवारी दिँदै आइरहेको पनि बताउनुभयो। विशेष महाधिवेशनमा सहभागीलाई मात्रै जिम्मेवारी दियो भने विभाजनलाई बल पुग्छ, तर विशेषमा सहभागी नभएकालाई पनि समेटेर क्रमशः जिम्मेवारी दिँदैछ, थप समेटिनेछ। यो गुट भत्काउने पार्टी बनाउने बाटो हो, शर्माले भन्नुभयो। केही दिन अघि सभापति गगन थापाले विशेष महाधिवेशन भाग नलिएका निवर्तमान सभापति शेरबहादुर देउवा, नेता शेखर कोइराला र शशाङ्क कोइराला निकट 19 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको थियो। साथै उपसभापति शर्माले क्रियाशील सदस्यता अद्यावधिक गर्न वडा सभापतिहरूलाई विश्वास गर्न आग्रह समेत गर्नुभयो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले मर्यादित भएर आफ्ना गतिविधि गर्न सांसदहरूलाई निर्देशन दिनुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका सांसदहरूले पर्चासहित सरकारको विरोध गर्दै सभामुख आसन अगाडि बेलमा पुगेर मौन प्रदर्शन गरेपछि उहाँले यस्ता खालका गतिविधि संसदीय मर्यादा विपरीत रहेकाले यस्ता चिजहरू नगर्न सांसदहरूलाई सचेत गराउनु भएको हो। नेपाली कंग्रेसका सचेतक निष्कल राईले वर्तमान सरकारले निजी क्षेत्रमाथि आतंक सिर्जना गरेको आरोप लगाउनु भएको छ। विनियोजन विधेयक 2083 को सिद्धान्त प्राथमिकतामाथिको छलफलमा भाग लिँदै सचेतक राईले सरकारको नीतिगत प्रतिबद्धता र व्यवहारबीच ठूलो खाडल देखिएको टिप्पणी गर्नुभयो। राईले सरकारले एकातिर नयाँ चरणको आर्थिक सुधार र निजी क्षेत्रको मनोबल उकास्ने दावी गर्ने, तर अर्कातिर प्रतिष्ठित उद्योगी व्यवसायहरूलाई बिना कारण धरपकड गरेर त्रसित बनाउने काम गरिरहेको बताउनु भएको छ। अर्थमन्त्रीको विज्ञता र अन्तर्राष्ट्रिय अनुभवको प्रशंसा गर्दै सचेतक राईले अर्थमन्त्रीका सुधारात्मक योजनाहरू प्रधानमन्त्री कार्यालय र सरकारको गृह प्रशासनका कारण कार्यान्वयन हुन नसकेको आशंका व्यक्त गर्नुभएको छ। सरकार पहिला थुन्ने अनि मात्र सुन्ने नीतिमा अगाडि बढेको भनी उहाँले प्रश्न गर्दै सरकारको यस्तो कार्यशैलीले सिंगो निजी क्षेत्र निरुत्साहित भएको उल्लेख गर्नुभएको छ। उहाँले पुँजी पलायनको जोखिम बढ्दै गएको प्रति सचेत गराउँदै निजी क्षेत्रलाई समुन्नतिको इन्जिनको रूपमा स्वीकार गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले सम्पत्ति छानबिन आयोग प्रधानमन्त्री कार्यालयको मातहत राख्ने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। सोमबार सरकारको आगामी आर्थिक वर्षका विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। सुशासनको पक्षमा काम गर्ने भनिएको सरकारले सो आयोगलाई स्वतन्त्र र अधिकार सम्पन्न बनाउनु पर्नेमा आफू अनुकूल हुने गरी बनाएको उहाँले आरोप लगाउनु भएको छ। नेता पुनले सरकार सुशासन नभई छनौटयुक्त सुशासनको पक्षमा देखिएको दावी समेत गर्नुभएको छ। उहाँले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले घोषणा गरेको नयाँ चरणको आर्थिक सुधार योजना सही भए पनि त्यसलाई अगाडि बढाउने क्रममा स्पष्ट दृष्टिकोण हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद आशिष गजुरेलले मुलुकको पूर्वाधार विकासका लागि आन्तरिक राजस्व पर्याप्त नभएकाले निजी क्षेत्र र डायस्पोराको पुँजी परिचालन गरिनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभामा आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा भाग लिँदै सांसद गजुरेलले पूर्वाधार निर्माणका लागि नीतिगत र प्रक्रियागत स्पष्टता आवश्यक रहेको पनि बताउनुभयो। सांसद गजुरेलले आगामी आर्थिक वर्षको पूर्वाधार विकासका लागि विनियोजन गरिने सम्भावित 4 अर्ब रुपियाँको बजेटले मुलुकको बढ्दो माग धान्न नसक्ने स्पष्ट पार्नु भएको छ। सांसद कमला पन्तले निर्माण व्यवसायको समस्या, पुरानो भुक्तानी, जनता आवास कार्यक्रमबारे चासो देखाउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले निर्माण व्यवसायहरू काम छोडेर हात बाँधेर बस्नुपर्ने अवस्था आएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँका अनुसार धेरै निर्माण कम्पनीहरूले अघिल्ला वर्षहरूमा गरेको कामको भुक्तानी अझै नपाएको गुनासो व्यापक रूपमा आइरहेको बताउनु भएको छ। सो भुक्तानी कहिलेसम्म दिइन्छ, सरकारले यसका लागि कति बजेट छुट्याएको छ र भुक्तानी नदिई निर्माण कार्य अगाडि बढ्न सम्भव नरहेको उहाँको तर्क रहेको छ। प्रतिनिधि सभा सदस्य महावीर पुनले मुलुकको औद्योगिक विकास र आर्थिक समृद्धिका लागि अनुसन्धान तथा नवप्रवर्धनलाई प्राथमिकतामा राख्न सरकारसँग माग गर्नुभएको छ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उहाँले राज्यले विलासी वस्तु र तयारी सामानभन्दा कच्चा पदार्थ आयातमा सहुलियत दिनुपर्नेमा जोड दिनुभयो। सांसद पुनले नेपालको वर्तमान करनीति उद्योग मैत्री नभएको टिप्पणी गर्नुभएको छ। वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनको अनुभव सुनाउँदै उहाँले तयारी अवस्थाका कृषि औजार आयात गर्दा कर नलाग्ने तर स्वदेशमै उत्पादन गर्न आवश्यक कच्चा पदार्थ ल्याउँदा चर्को भन्सार तिर्नुपर्ने विडम्बनापूर्ण अवस्था रहेको बताउनु भएको छ। पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले आगामी बजेटमा सडक पूर्वाधार, सुरक्षा र यातायात सुधार, नयाँ सहरी विकासलाई प्राथमिकतामा राखिने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा आर्थिक वर्ष 2083 को बजेटमा सडक पूर्वाधारदेखि सुरक्षा र यातायात सुधारलाई प्राथमिकतामा राखेर बजेट बनाइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रिय राजमार्गहरूमा सुरक्षित यातायात सुनिश्चित गर्न सडक सुरक्षा तथा पहिरो नियन्त्रण कार्यक्रम, दुर्घटनाको उच्च जोखिम रहेका साना एकल तथा मध्य लेनका सडकहरूलाई डबल लेनमा स्तर उन्नति गर्ने योजनालाई समेत बजेटमा समावेश गरिँदैछ। सडक मर्मत सम्भारका लागि आवश्यक बजेट विनियोजन गरिनेछ भने राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न गर्ने लक्ष्य राखिँदैछ। सडक विभाग मार्फत राष्ट्रिय राजमार्ग तथा पुल निर्माणलाई प्राथमिकता दिइने तयारी भइरहेको छ भने स्थानीय पुलहरू स्थानीय पूर्वाधार विकास विभाग मार्फत निर्माण गर्ने व्यवस्था प्रस्ताव गरिएको सिग्देलले जानकारी दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद झक्कु प्रसाद सुवेदीले सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता दलाल पुँजीवाद र आयातमुखी आर्थिक सोचबाट प्रभावित रहेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2083 का सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले सरकारले उत्पादनभन्दा उपभोग, श्रमभन्दा बजार, आत्मनिर्भरताभन्दा आयात तथा सामाजिक न्यायभन्दा निजी क्षेत्रलाई प्राथमिकता दिएको टिप्पणी गर्नुभएको छ। उहाँले प्रस्तुत सिद्धान्त र प्राथमिकता केवल सरकारको दस्तावेज नभई राज्यको चरित्र, विकासको दिशा र जनताको आशासँग जोडिएको पनि स्पष्ट पार्नु भएको छ। पूर्वाधार विकास सचिव विश्वबाबु पुडासैनीले स्रोत सहमति नभई क्रमागत रूपमा सञ्चालन हुँदै आएका र अधुरा रहेका आयोजनाहरूलाई प्राथमिकताका आधारमा सम्पन्न गर्ने गरी आगामी वर्षका लागि बजेट निर्माण अगाडि बढाइएको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले आगामी बजेटको तयारीबारे जानकारी दिनुभएको छ। उहाँका अनुसार 60-70% काम सम्पन्न भइसकेका आयोजनाहरूलाई पहिले पूरा गर्ने तयारीका साथ स्रोत दिने काम आगामी बजेटमा हुनेछ। विगतमा उपभोक्ता समिति मार्फत प्राप्त बजेटका आधारमा स्रोत सुनिश्चित नभई विभिन्न आयोजना सञ्चालन हुँदै आएको बताउँदै उहाँले हाल करिब 600 आयोजनालाई पूरा गर्न कम्तीमा 2 अर्ब रुपियाँ आवश्यक रहेको विवरण अर्थ मन्त्रालयमा पठाइसकिएको जानकारी दिनुभयो।
श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राईले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा धरानका विभिन्न विकास आयोजना र जनजीविकाका मुद्दालाई प्राथमिकता दिन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधिका सिद्धान्त र प्राथमिकतामाथि धारणा राख्दै उहाँले सरकारलाई संसदप्रति उत्तरदायी बन्न आग्रह गर्नुभएको छ। बैठकमा विशेष प्लेकार्डसहित उपस्थित हुनुभएका सांसद राईले संविधान र कानून भए पनि जनताले आधारभूत आवश्यकताहरू खानेपानी, सडक र नुन समेत सहज रूपमा पाउन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। उहाँले अर्थमन्त्रीलाई भेटेर बुझाइको मागपत्रका बुँदाहरू स्मरण गराउँदै धरान र आसपासका क्षेत्रका लागि आवश्यक बजेट विनियोजन गर्न माग समेत गर्नुभएको छ। सांसद राईले धरानको मुख्य समस्याका रूपमा रहेको खानेपानी समाधानका लागि सप्तकोशी धरान खानेपानी आयोजना सुरु गर्न माग समेत गर्नुभएको छ। नेकपा एमालेका सांसद रामकुमारी झाँक्रीले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेलाई बिना कसुर पक्राउ गरेर सरकारले निजी क्षेत्रलाई आतंकित बनाउने कार्य गरेको आरोप लगाउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले प्रचलित कानून तथा बैंकिङ प्रणालीको मर्म नबुझी बैंकका सीओमाथि आरोप लगाएर पक्राउ गर्नु कानूनको मर्म विपरीत रहेको भन्दै निन्दा गर्नुभयो। उहाँले बचतकर्ताको निक्षेप परिचालन गर्ने बैंक नेतृत्वलाई नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा गइसकेको सम्पत्ति कसको हो भन्ने प्रश्नका आधारमा पक्राउ गर्नु गैर कानूनी भएको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता एवं प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले केही दिनअघि संसदको रोस्ट्रमबाट व्यक्त गरेका आफ्ना शब्दहरूका कारण पर्न गएको असरप्रति क्षमा याचना गर्नुभएको छ। प्रतिनिधि सभाको हालैको बैठकमा बोल्दै उहाँले संसदीय मर्यादाको पालना र सभामुखको आदेशप्रति उच्च सम्मान व्यक्त गर्दै उक्त दुःख व्यक्त गर्नुभएको हो। सो अवसरमा उहाँले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख स्वर्गीय सुभाष नेमाङलाई स्मरण गर्दै उहाँले सिकाउनु भएको संसदीय अभ्यास र मर्यादाको पाठले आजको प्रक्रियामा मार्ग निर्देशन गरेको बताउनु भएको छ। प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामाथि सैद्धान्तिक छलफल सम्पन्न भएको छ। उहाँले सन् 1215 को म्याग्ना कार्टादेखि नेपालको 2016 सालको पहिलो संसदीय अभ्यास हुँदै हालसम्मका 7वटा नियमावलीको विकासक्रमको चर्चा पनि गर्नुभयो। उहाँले उक्त मस्यौदाले संसदीय प्रक्रियालाई अझ बढी उत्तरदायी, पारदर्शी र जनमुखी बनाउने लक्ष्य राखेको समेत स्पष्ट पार्नु भएको छ। शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहराले निर्माण सामग्रीको अस्वाभाविक मूल्यवृद्धिलाई सम्बोधन गर्न सरकारले खरिद ऐन तथा नियमावली अन्तर्गत समाधानको तयारी गरिरहेको बताउनु भएको छ। काम रोकेर ज्ञापन पत्र बुझाउन गएका निर्माण व्यवसायहरूलाई समस्या समाधानका लागि प्रक्रिया अगाडि बढिसकेकाले ढुक्क भएर काममा फर्कन आग्रह गर्नुभयो। बोहराका अनुसार मन्त्रालयबाटै विकास निर्माणसँग सम्बन्धित विभागका महानिर्देशकहरूलाई समस्या समाधानका लागि प्रतिवेदन तयार गर्न भनिएको थियो। विभिन्न मोडेलमा समस्या समाधान गर्न सकिने सुझाव सहितको प्रतिवेदन मन्त्रालयमा पठाइसकिएकाले छिट्टै निर्माण व्यवसायीको समस्या हल गर्न गृह कार्य चलिरहेको छ। खरिद ऐन र नियमावलीभित्र रहेर मूल्यवृद्धिको समस्या सम्बोधन गर्ने गरी प्रतिवेदन तयार पारी मन्त्रालयमा बुझाइसकिएको उहाँले बताउनुभयो। उक्त प्रतिवेदन मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयमा पुगेर छलफल भइसकेपछि कानून मन्त्रालय मार्फत प्रस्तावका लागि अगाडि बढ्ने पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सहमहामन्त्री विपिन आचार्यले संसद सञ्चालनका लागि बनेको विधि कर्मकाण्डी भएको बताउँदै सुधार गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्ने क्रममा सांसद आचार्यले प्रविधिले दिएको सुविधालाई प्रयोग गरेर संसदका काम कारबाहीहरू छिटो सकिने अवस्था रहे पनि पुरानै ढर्रामा चलिरहेको बताउनु भएको छ। विपक्षी दलको नीति तथा कार्यक्रममाथिको संशोधन पास वा फेल गर्न लागेको समयलाई नै सम्झ्यौं। यी भोटिङ मार्फत 2 मिनेटमा टुङ्गिने प्राविधिक विषयलाई हामीले 2 घण्टा लगायौं, आचार्यले भन्नुभयो। यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। संसद सञ्चालनका हाम्रा विधि र प्रक्रिया यति कर्मकाण्डी छन् कि कोही सांसद यहाँ ननिदाइकन बस्छ भने उसलाई त सम्मान नै गर्नुपर्ने स्थिति छ। यो विडम्बनापूर्ण अवस्था अब परिवर्तन हुनुपर्छ। प्रविधिको उच्चतम सदुपयोग गरी सांसदहरूको समयलाई सही सदुपयोग गर्नुपर्ने आचार्यले बताउनुभयो। सांसदले आफ्नो क्षमता र विज्ञता प्रमाणित गर्न सक्ने गरी सांसदलाई बिजनेस दिनुपर्ने बताउँदै आचार्यले उनीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने धारणा पनि राख्नु भएको छ। सवारी दुर्घटनाबाट सुरक्षित हुन नियमित रूपमा हेलमेटको प्रयोग गर्नुपर्ने विषयमा सरकार भएका निकायका प्रतिनिधिहरूबीच छलफल भएको छ। अन्तर्राष्ट्रिय अटोमोबाइल फेडरेसन तथा एआइपी फाउन्डेसनको सहयोगमा हेड्स अप अभियान अन्तर्गत हेलमेट कानून तथा मापदण्ड सम्बन्धी आयोजित पोलिसी डायलग कार्यक्रममा हेलमेट प्रयोग सम्बन्धी कानून बनाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको हो। कार्यक्रममा विभिन्न सरकारी निकाय, स्वास्थ्य क्षेत्र, सडक सुरक्षा विज्ञ, प्राविधिक क्षेत्र, युवा बालबालिका तथा सरकार भएका संस्थाका प्रतिनिधिहरू गरी कुल 60 जनाको सहभागिता रहेको थियो। नासा नेपालका परियोजना संयोजक सुभाष भट्टराईले नासाको सडक सुरक्षा सम्बन्धी गतिविधि तथा हाल सञ्चालन भइरहेको हेड्स अफ अभियानबारे जानकारी गराउनु भएको छ। कार्यक्रममा अर्थोपेडिक सर्जन डाक्टर सतीश प्रसाद बर्नवालले सडक दुर्घटना र हेलमेटको प्रयोग विषयमा प्रस्तुति दिँदै दुई पाङ्ग्रे सवारी साधनको दुर्घटनाबाट हुने गम्भीर चोटपटक तथा जोखिम न्यूनीकरणमा गुणस्तरीय हेलमेट प्रयोगको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। नेपाल प्रहरीको राजमार्ग एन्ड ट्राफिक व्यवस्थापन महाशाखा प्रहरी वरिष्ठ उपरीक्षक भुवनेश्वर तिवारीले विद्यमान कानूनी व्यवस्था तथा सडक सुरक्षामा सरकार भएका निकायका प्रतिनिधिहरूको भूमिकाबारे प्रस्तुति दिनुभएको थियो। सडक सुरक्षा विज्ञ भगवती सेडाईले नेपालमा विद्यमान हेलमेट कानून, राष्ट्रिय हेलमेट मापदण्ड कार्यान्वयनको आवश्यकता, चालक र पछाडि बस्ने दुवैले अनिवार्य रूपमा हेलमेट प्रयोग गर्नुपर्ने व्यवस्थाको कडाइका साथ कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभएको छ। भिजाको उद्देश्य विपरीत नेपालमा बसी शंकास्पद गतिविधिमा संलग्न रहेको आरोपमा एकजना जापानी नागरिक पक्राउ परेका छन्। नेपाली महिलासँग विवाह गरेर काठमाडौँ बस्दै आएका जापानी नागरिकले भिजाको उद्देश्य विपरीत काम गरेको देखिएकाले नियन्त्रणमा लिएको अध्यागमन विभाग कार्यालयले जानकारी दिएको छ। उनको नाम भन्ने खुलाइएको छैन। उनी सन् 2012मा पर्यटक भिजामा नेपाल आएका थिए। त्यसयता 6 वर्ष विभिन्न व्यवसायमा संलग्न रहेको पाइएको विभागको भनाइरहेको छ। विभागका अनुसार उनले पोखराको पुम्दी उम्दीमा Peace of Mind restaurant cafe सञ्चालन गरेका थिए। त्यसपछि 4 वर्षदेखि झम्सी खेलमा कफी सप सञ्चालन गरेको पाइएको विभागले जनाएको छ। व्यवसाय सञ्चालन गरे पनि कतै दर्ता नगरेको र राज्यलाई कर नतिरेको देखिएको विभागको भनाइ छ। भिजाको उद्देश्य विपरीत क्रियाकलापमा संलग्न बसेका विदेशीलाई 50,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था छ। उनलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको विभागले जानकारी दिएको छ। भारतको बिहारबाट विभिन्न प्रलोभनमा परी जोखिमपूर्ण अवस्थामा पुगेका 6 जना नेपाली बाल बालिकाको उद्धार गरिएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावास तथा सामाजिक संस्था किङ इन्डियाको पहलमा उनीहरूको उद्धार गरिएको हो। उद्धारपछि बालबालिकाहरूलाई सुरक्षित रूपमा स्वदेश फिर्ता ल्याउने तयारी भइरहेको किङ इन्डियाका कार्यकारी निर्देशक नवीन जोशीले जानकारी दिनुभयो। उद्धार कार्यका लागि खटिएकाहरूले आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि बालबालिकालाई नेपाल ल्याइने बताएका छन्। उद्धार गरिएका बालबालिका मध्ये 4 जना कोशी प्रदेशका छन्। उनीहरूलाई आवश्यक परामर्श तथा संरक्षण व्यवस्थापनपछि मोरङ लैजाने तयारी छ। बालबालिकाहरू भारत पुग्नुको प्रकृति फरक फरक रहेको बताइएको छ। यसबारे थप विवरण आवश्यक परामर्श तथा अनुसन्धानपछि सार्वजनिक गरिने बताइएको छ। पोखरा महानगरपालिकाले आज अमरसिंह चोकमा रहेका व्यावसायिक सटरहरूमा डोजर चलाउने भएको छ। सोमबार जिल्ला सुरक्षा समिति समेतको सर्वपक्षीय बैठकमा मेयर धनराज आचार्यले अतिक्रमित संरचनाबारे ब्रिफिङ गर्नुभएको थियो। उहाँका अनुसार अमरसिंह चोकबाट डोजर चलाउन सुरु गरिने भएको हो। अमरसिंह चोकको हकमा त्यो अतिक्रमित जग्गा होइन, लामो समयदेखि व्यवसाय गरेर बस्नुभएका साथीहरूको संरचना र स्वरूप फेर्ने कुरा हो, उहाँले भन्नुभयो। नयाँ संरचना निर्माण, शहरीकरणको सौन्दर्यीकरण र स्थानीय स्कुललाई आर्थिक रूपमा सबल बनाउने विषयमा सहमति जुटिसकेको छ। आज बिहान 10 बजेसम्म त्यहाँका सम्पूर्ण संरचनाहरू पूर्ण रूपमा हटाइनेछ। बैठकमा पोखरा बस पार्क र फिर्के खोलाको संरचना हटाउने विषयमा पनि छलफल भएको छ। लामो समयदेखि विवादको केन्द्रमा रहेको पोखरा बस पार्क र त्यहाँ बिक्री गरिएका घडेरीको विषयमा महानगरले आजको कार्यपालिका बैठकबाट थप निर्णय लिएर जाने मेयर आचार्य सुनाउनुहुन्छ। बस पार्कभित्रका 76 घडेरीका विषयमा उठेका प्रश्नको जवाब खोज्न बनेको कार्यदलले सुझाव तयार पारिसकेको छ। उहाँले अगाडि भन्नुभयो, मंगलबार दिउँसो 2 बजे बस्ने कार्यपालिका बैठकबाट यस विषयमा औपचारिक र थप निर्णय हुनेछ। सहभागीहरूले चरणबद्ध रूपमा सबै क्षेत्रको अतिक्रमण हटाउन सुझाएका थिए। त्यस्तै फिर्के खोलामा बसोबास गर्ने सुकुम्बासीका बारेमा पनि अध्ययन गर्न सम्बन्धित वडाका अध्यक्षहरूलाई संयोजक बनाएर परिचालन गरिसकिएको महानगरपालिकाले जानकारी दिएको छ। फिर्के खोला पोखराका 6वटा वडा भएर बग्छ। त्यहाँको खोला घर खाली गर्न 2080 सालमै 35 दिने सूचना जारी गरिएको थियो। तर अदालतमा मुद्दा परेपछि महानगरपालिका आफ्नो अभियानबाट पछाडि हटेको थियो। खोला घरभित्र करिब 160 वटा भन्दा बढी संरचना पर्ने अध्ययनले देखाएको छ। उक्त संरचना जतिसक्दो छिटो हटाइने मेयर आचार्यले बैठकमा जानकारी गराउनुभयो। बस पार्क र फिर्केमा रहेका वास्तविक सुकुम्बासीलाई भने महानगरपालिकाले व्यवस्था गर्ने जनाइएको छ। बस पार्क क्षेत्रमा झण्डै 400 र फिर्केमा 40 भन्दा बढी घरधुरी सुकुम्बासी रहेको अनुमान गरिएको छ। उनीहरूको अवस्थाबारे अध्ययन गरेर मात्रै थप काम अगाडि बढाइने महानगरपालिकाले जानकारी दिएको छ। सोमबारको छलफलमा कास्कीका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरू पनि सहभागी थिए। प्रशासनले सार्वजनिक सम्पत्तिको संरक्षणमा महानगरलाई पूर्ण सुरक्षा र साथ दिने प्रतिबद्धता जनाएको छ। यो सबै काम गर्ने जिम्मा महानगरपालिकाको हो। प्रशासनले आवश्यक सुरक्षा दिने प्रतिबद्धता जनाएको छ। बैठकमा सहभागी पत्रकार महासंघ कास्कीका अध्यक्ष माधव बराल भन्नुहुन्छ, महानगरपालिकाको अतिक्रमित संरचना हटाउने कुरामा सबैको एकमत देखियो, सबैले हट्नुपर्छ भनेर सुझाव दिएका छन्। नागरिक समाज कास्कीका अगुवा रामबहादुर पौडेलले सबैभन्दा पहिला बस पार्कबाट काम सुरु गर्नुपर्ने बताउनुहुन्छ। बस पार्क क्लियर गरेर एउटा काम देखाउन सकियो भने त्यसको प्रभाव चारैतिर पर्छ, उहाँले भन्नुभयो। हामीले त्यही सुझाव दिएका छौँ, उहाँ सहमत हुनुभएको छ। तर वास्तविक सुकुम्बासीको हकमा भने राज्यले विशेष व्यवस्था गर्नुपर्ने उहाँले जोड दिनुभयो। सुकुम्बासीलाई बेघरबार बनाउने कुरा सही हुँदैन, उनीहरूलाई होटल, लज वा पार्टी प्यालेसमा राख्नुपर्छ। अगाडि उहाँले भन्नुभयो, विद्यार्थीले नियमित पढ्न पाउनुपर्छ, बिरामीले औषधिको उपचारमा कमी हुनु हुँदैन। बस पार्क र फिर्के खोलाका सुकुम्बासी बस्तीमा बिना परामर्श तत्काल डोजर चलाउँदा नकारात्मक सन्देश जाने भन्दै सबै सहभागीले सचेत गराएका छन्। नेपाल मेडिकल काउन्सिलले गैर आवश्यक 36 जना चिकित्सकको लाइसेन्स खारेज हालका लागि स्थगित गरेको छ। काउन्सिलको दुई चरणमा गरी 36 जना गैर आवश्यक चिकित्सकको लाइसेन्स खारेज गर्ने निर्णय गरेको थियो। तर यसको चर्को विरोध भएपछि काउन्सिलको वैशाख 29 गते बसेको पूर्ण बैठकले हालका लागि उनीहरूको नाम दर्ता किताबमै राख्ने निर्णय गरेको छ। काउन्सिलले यसअघि नेपाल मेडिकल काउन्सिल ऐन 2020, नियमावली 2024, नेपाल नागरिकता ऐन 2063 अनुसार नेपाली नागरिकता परित्याग गरी विदेशी राहदानी लिएका ती 19 जना चिकित्सकको काउन्सिलको दर्ता किताबबाट नाम खारेज गर्ने निर्णय गरेको थियो। काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेका अनुसार अब संसारभरि नै रहेका गैर आवश्यक नेपाली चिकित्सकलाई दर्ताका लागि आह्वान गरिनेछ।
पक्राउ परेका व्यक्तिलाई प्रहरीले छाड्नुपर्ने माग राख्दै सोमबार कलैयामा तेस्रो लिङ्गीहरूले विरोध प्रदर्शन गरेका छन्। जिल्ला प्रहरी कार्यालय 12को मूल गेट अगाडि विरोध प्रदर्शनमा उत्रिएका मध्ये 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कुटपिटमा संलग्न खुसबु भनिने एकजना तेस्रो लिङ्गीलाई जिल्ला प्रहरी कार्यालय 12ले आइतबार नियन्त्रणमा लिएको थियो। 12का प्रहरी प्रमुख एसपी नरेन्द्र कुँवरका अनुसार कलैया उपमहानगरपालिका 5 का शरीफ मिया भाटको जाहेरी परेपछि ती व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एसपी कुँवरका अनुसार कुनै परिवारमा बच्चा जन्मिएपछि खुसियालीमा नाचगान गर्ने र त्यसै बापत पैसा लिने गरेको भन्दै भाट समुदायका मानिसहरूमाथि तेस्रो लिङ्गीहरूले कुटपिट गरेको जाहेरी परेको छ। तर तेस्रो लिङ्गीहरूले खुसियालीमा नाचगान गर्ने र दुवा बापतको पैसा पाउने काम आफूहरूको रहेकाले भाट समुदायले त्यसो गर्न नपाउने माग राखेका छन्। आफ्नो समुदायलाई प्रहरीले अनाहकमा पक्राउ गरेर मुद्दा चलाएको भन्दै उनीहरूले विरोध जनाएका छन्। सोमबार बिहान करिब आधा घण्टा जिल्ला प्रहरी कार्यालय 12 अगाडि विरोध प्रदर्शनमा उत्रिएका मध्ये कतिपय अर्धनग्न अवस्थामा थिए। तीमध्ये केहीले प्रहरी विरुद्ध चर्का नाराबाजी गर्दै जिल्ला प्रहरी कार्यालयको मूल गेट फोड्ने प्रयास गरेका थिए। प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएर बल प्रयोग गरी अवस्था सामान्य पारेको हो। यति बेला निर्माण व्यवसायीहरू आन्दोलनमा छन्। ज्ञापनपत्र बुझाउने, धरना दिने काम व्यवसायको दैनिकी जस्तै बनेको छ, तर निर्माणका काम भने प्राय ठप्प छन्। हामी कसैको सामूहिक छलफल वा सल्लाहबाट निर्माणको काम रोकेका होइनौँ। बाध्यात्मक परिस्थिति नै यस्तो परेको छ। हाम्रो समस्या सरकारले बुझेको छ, तर अझै समाधान दिएको छैन, नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष निकोलस पाण्डे भन्नुहुन्छ। यसबीचमा व्यवसायीहरू सडकमा उत्रिएर आन्दोलन गरिरहेका छन्। देशभरका सडक, पुल, सिँचाइ र भवन बनाउने कामहरू रोकिएका छन्। सामानको मूल्यमा भएको वृद्धिका कारण व्यवसायीहरूले कामलाई निरन्तरता दिन नसकेको बताइरहेका छन्। उनीहरूले सरकारसँग मूल्य समायोजनको माग राख्दै दबाब दिइरहेका छन्। यस विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्रीले चासो देखाएर समाधानको प्रक्रिया अगाडि बढाएको ठिक एक महिना भएको छ, तर समाधान भने हुन सकेको छैन। मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायको माग सम्बोधन गर्न र मूल्य समायोजनको प्रक्रिया अगाडि बढाउन फाइलमा निर्देशन दिइसके पनि काम भएको छैन। मन्त्रीको निर्देशनपछि पनि फाइल अहिले पनि एउटा कार्यालयबाट अर्को कार्यालयमा घुमिरहेको निर्माण व्यवसायको दावी छ। सार्वजनिक खरिद ऐन 2063मा 12 महिनाभन्दा बढीको खरिद सम्झौतामा मूल्य समायोजन आवश्यक देखिएकोमा मूल्य समायोजन गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै खरिद नियमावली 2064ले खरिद सम्झौतामा मूल्य समायोजनको व्यवस्था गर्दा मूल्य समायोजन हुने अवस्था निर्धारण गर्ने सूत्र र अधिकतम रकम उल्लेख गर्नुपर्ने व्यवस्था छ। सूत्र बनाउँदा श्रम, सामग्री, उपकरणको लागत मात्र समायोजन हुने व्यवस्था गर्नुपर्ने र त्यसमा श्रम, उपकरण, सामग्री, इन्धन लगायतको मूल्य संरचना, प्रयोग हुने मूल्य सूची, विनिमय दर मापन गर्ने तरिका, आधार मिति र लागू हुने समयावधि पनि खुलाउनु पर्ने व्यवस्था छ। तर यही कानुन र नियमको व्यवस्था कार्यान्वयन नहुँदा निर्माणको काम रोकिन पुगेको निर्माण व्यवसायको गुनासो छ। 74 रुपियाँ लिटरको अलकत्रा, 174 रुपियाँ पुगेको डिजल, पेट्रोलका साथै अन्य निर्माण सामग्रीको मूल्य पनि यसै गरी बढेका कारण निर्माण लागत निकै बढेको र काममा समस्या भएको नेपाल निर्माण व्यवसाय महासंघका महासचिव शिवहरि घिमिरेले बताउनुभयो। बस्तीमा डोजर चलाएको विरोधमा विराटनगरमा पनि भूमिहीन सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। सोमबार संयुक्त सङ्घर्ष समिति मोरङको आह्वानमा प्रदर्शन भएको हो। उनीहरूले बसोबासको ग्यारेन्टी गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय मोरङ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। समिति संयोजक निशा किरण राई नेतृत्वको टोलीले काठमाडौँको सुकुम्बासी बस्तीमा भएको बल प्रयोगलाई अमानवीय र गैर जिम्मेवार कदम रहेको भन्दै प्रदर्शन गरेका हुन्। बालबालिका, महिला, ज्येष्ठ नागरिक र अशक्तहरूको संवेदनशीलतालाई समेत ख्याल नगरी डोजर प्रयोग गरेर उठीबास लगाइएको भन्दै देशभरका सुकुम्बासीहरूमा त्रास फैलिएको उनीहरूको गुनासो छ। ज्ञापन पत्रमा भनिएको छ, संविधानको धारा 37ले प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक दिएको छ भने धारा 51मा अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने राज्यको नीति छ। तर सरकारले आफ्नै संविधान र कानुन विपरीत नागरिकहरूलाई घरबारविहीन बनाउँदै आएको छ। उनीहरूले सुकुम्बासीको बस्तीमा भइरहेको डोजर आतंक तत्काल बन्द गर्नुपर्ने, सुकुम्बासीहरूको अर्थपूर्ण सहभागिता रहने गरी उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने, वास्तविक सुकुम्बासीको पहिचानका लागि नगर र वडा तहबाट लगत सङ्कलन गरी उचित व्यवस्थापन गर्नुपर्ने लगायतका मागहरू राखेका छन्। लेग स्पिनर सन्दीप लामिछानेको कीर्तिमान बनेको दिन नेपालले आइसिसी विश्वकप लिग 2 को श्रृङ्खलामा स्कटल्यान्डमाथि शानदार जित निकालेको छ। घरेलु मैदान किर्तिपुरमा सोमबार भएको खेलमा स्पिनरहरूको बलियो साथ पाउँदा नेपालले स्कटल्यान्डमाथि 6 विकेटको जित निकालेको हो। लिग 2 को अङ्क तालिकामा शीर्ष दुई टोली स्कटल्यान्ड र अमेरिका सम्मिलित श्रृङ्खलामा 3 खेलबाट नेपालले यो दोस्रो जित आत्मसात गर्यो। 27 खेलबाट नेपाल 22 अङ्क जोड्दै अङ्क तालिकाको 5औं स्थानमा पनि उक्लन सफल भएको छ। यो जितसँगै नेपालले नामिबिया र क्यानाडालाई पछाडि पारेको हो। नामिबियाको 28 खेलबाट 22 अङ्क र क्यानाडाको 24 खेलबाटै 21 अङ्क रहेको छ। शीर्ष 4 भित्र अटाउन नेपाल अझै 4 अङ्कले पछाडि छ। चौथो चारमा रहेको नेदरल्यान्ड्सको 24 खेलबाट नै 28 अङ्क रहेको छ। नेदरल्यान्ड्सको भ्रमण अघि शीर्ष दुई टोलीमाथि नेपाललाई आत्मबल प्रदान गर्नेछ। यसअघि श्रृङ्खलाको पहिलो खेलमा भने नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित भएको थियो। दोस्रो भेटमा भने नेपाल स्कटल्यान्डमाथि बाजी मार्यो। नेपालको जितमा स्पिनर द्वय सन्दीप लामिछाने र ललित राजवंशीले संयुक्त रूपमा 7 विकेट लिए। सन्दीपको नाममा 3 विकेट रह्यो। यो सँगै उनले अस्ट्रेलियन तीव्र गतिका बलर मिचेल स्टार्कको छिटो 150 50 विकेटको कीर्तिमान पनि भङ्ग गरिदिएका छन्। स्टार्कले 77 खेल पूरा गर्दा सन्दीपले 73 खेलमा नै सफलता प्राप्त गरेका हुन्। त्रिवी क्रिकेट मैदानमा स्कटल्यान्डले दिएको 195 रनको सामान्य त्रिवी क्रिकेट मैदानमा स्कटल्यान्डले 195 रनको सामान्य लक्ष्य दिएको थियो। उक्त लक्ष्य नेपालले 38.1 ओभरमा 4 विकेटको क्षतिमा भेटायो। पहिलो विकेटका लागि 58 रनको महत्त्वपूर्ण साझेदारी हुँदा घरेलु टोलीले मध्यम सुरुवात पाएको थियो। ओपनर द्वय आसिफ शेख र कुशल भुर्तेल बीच तालमेलको अभावमा पहिलो विकेट गुम्यो। आसिफ 29 रनमा रनआउट भए। खातामा थप 1 रन जोड्दा कुशल पनि 28 रनमा पेभेलियन फर्किए। 27 बल खेलेका कुशलले 4 चौका र 1 छक्का प्रहार गरेका थिए। 17 बल खेलेका आसिफको इनिङमा 3 चौका र 2 छक्का रह्यो। 7.2 ओभरमा नेपाल 59-2 को अवस्थामा थियो। अमेरिका विरुद्ध यी दुईले 145 रनको बलियो साझेदारी गरेका थिए। स्कटल्यान्डसँगको दोस्रो खेलमा तालमेल बिग्रदा राम्रो सुरुवात दिन असफल भए, तर तेस्रो विकेटका लागि कप्तान रोहित कुमार पौडेल र ईशान पाण्डेले 104 रनको शतकीय साझेदारी गर्दै जितको आधार स्तम्भ बनाए। यस क्रममा ईशान दोस्रो एकदिवसीय खेलमै अर्धशतक बनाउन सफल भए। अघिल्लो खेलमा अमेरिका विरुद्ध उनले डेब्यू गरेका थिए। ईशान 61 बलमा 55 रन बनाएर आउट भए। उनको इनिङमा 5 चौका र 2 छक्का रहे। 29.5 ओभरमा नेपाल 163-3 को अवस्थामा थियो, जति बेला नेपालले जितका लागि 32 रन मात्रै आवश्यक थियो। तर लयमा रहेका उपकप्तान दिपेन्द्र एरी 2 रनमै आउट भए। यद्यपि कप्तान रोहित र आरिफ शेखले पाँचौं विकेटका लागि 32 रनको अभिजित साझेदारी गर्दै जित दिलाए। रोहितले छक्का प्रहार गर्दै 71 बल अगावै जित सुनिश्चित गरेका हुन्। महत्वपूर्ण जितपछि नेपालका बलर सन्दीप लामिछानेले टोलीको प्रदर्शनप्रति खुसी व्यक्त गरेका छन्। टोलीको प्रदर्शनप्रति खुसी व्यक्त गर्दै यो जित सम्पूर्ण टोलीको मेहनतको परिणाम भएको बताउँछन्। सन्दीपले नेपाली टोलीले दबावको अवस्थामा पनि संयमित प्रदर्शन गरेको उल्लेख गरेका छन्। खेलाडीले ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट योगदान दिएको उनको भनाइरहेको छ। उनले समर्थकहरूको साथले खेलाडीलाई थप प्रेरणा मिलेको पनि बताए। स्कटल्यान्ड विरुद्धको जितसँगै नेपालले प्रतियोगितामा महत्त्वपूर्ण अङ्क पनि जोडेको छ। आगामी खेलहरूमा पनि यही लय कायम राख्ने लक्ष्य रहेको उनी बताउँछन्। नेपालका बलरहरूले स्कटल्यान्डलाई दबावमा राख्दै नियमित विकेट लिँदा सहज भएको उनले उल्लेख गरेका छन्। नेपालको यो जितले लिग टूमा टोलीको आत्मविश्वास थप बलियो भएको सन्दीपले विश्वास व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण भएको एक साता नबित्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि चीन जाँदैछन्। पुटिनले चीन भ्रमणका लागि आज बेजिङ जाने तय भएको छ। भ्रमण अघि चीन र रुसबीच रणनीतिक साझेदारीको 30औं वर्षगाँठ मनाइँदै गर्दा दुई देशबीचको सहकार्य निरन्तर गहिरो र सुदृढ भएको चिनिया राष्ट्रपति सी जिनपिङले बताएका छन्। ट्रम्पको भ्रमणको तत्कालै पुटिनको भ्रमणले विश्व कूटनीतिको केन्द्रबिन्दुमा रहेको देखाएको चीनले दावी गरेको छ। यस प्रकारको लगातार भइरहेका भ्रमणले व्यापक ध्यान आकर्षित गरेका छन्। विश्लेषकहरूका अनुसार शीत युद्धपछिको युगमा कुनै एउटा देशले एकै हप्ताभित्र अमेरिका र रुसका नेताहरूलाई पालै पालो स्वागत गर्नु अत्यन्तै दुर्लभ घटना हो। चिनिया कम्युनिस्ट पार्टीको अंग्रेजी मुखपत्र ग्लोबल टाइम्सले सोमबार उल्लेख गरेको छ। रुससँग चीनको गहिरिँदै गएको सम्बन्ध विशेष गरी सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरे यता पश्चिमा देशहरूका लागि चिन्ताको विषय बनेको छ। पश्चिमा कूटनीतिज्ञ र विश्लेषकहरूका अनुसार त्यस यता चीनले रुसलाई दिएको आर्थिक र कूटनीतिक समर्थनले यस द्वन्द्वलाई टिकाइराख्न मद्दत पुर्याएको छ। सी र पुटिनबीच 40 भन्दा बढी पटक भेटवार्ता भइसकेको बेलायती पत्रिका द गार्डियनले लेखेको छ। सीको पश्चिमा नेताहरूसँग भएका भेटहरूको तुलनामा यो निकै नै बढी हो। सन् 2022 यता चीन र रुसको द्विपक्षीय व्यापार कीर्तिमानी स्तरमा पुगेको छ। चीनले रुसको कुल निर्यातको एक चौथाइ भन्दा बढी हिस्सा खरिद गर्ने गरेको छ। चीनले रुसी कच्चा तेल ठूलो मात्रामा खरिद गर्न पुटिनलाई युक्रेन युद्ध धान्नका लागि अरबौं डलर प्राप्त भएको छ। अमेरिकाले इरानसँग शान्ति प्रक्रिया अगाडि बढाउन 5 प्रमुख शर्तहरू राखेको छ। इरानको समाचार एजेन्सी फार्सले लेखे अनुसार त्यसमा बम विस्फोटनबाट भएको नोक्सान बापत अमेरिकाले इरानलाई कुनै क्षतिपूर्ति नदिने उल्लेख छ। इरानले 400 किलोग्राम समृद्ध युरेनियम अमेरिकालाई हस्तान्तरण गर्नुपर्ने पनि भनिएको छ। अमेरिकाको अर्को शर्त इरानमा एउटा मात्र आणविक ऊर्जा संयन्त्र सञ्चालन रहनुपर्छ भन्ने छ। साथै अमेरिका इरानको विदेशी सम्पत्ति मध्ये 25% भन्दा बढी जारी गर्ने पक्षमा छैन। रिपोर्ट अनुसार अमेरिका लेबनन सहित सबै मोर्चामा युद्ध अन्त्य गर्ने विषय वार्ता मार्फत समाधान गर्न चाहन्छ। यद्यपि उल्लेखित शर्त अमेरिका वा इरान दुवैको आधिकारिक रूपमा भने पुष्टि गरेका छैनन्। यसैबीच इरानले अमेरिकालाई होर्मुज स्ट्रेटमा गरिएको नाकाबन्दी हटाउन आग्रह गरेको छ। अन्यथा ओमान सागरलाई अमेरिकी सेनाको चिहानमा परिणत गरिदिने धम्की इरानले दिइरहेको छ। अमेरिकी डलरको तुलनामा भारतीय रुपियाँको गिरावट जारी छ। सोमबार मे 18मा भारतीय रुपियाँ करिब 0.3% घटेर इतिहासकै सबैभन्दा तल्लो स्तरमा पुगेको हो। सोमबार एक अमेरिकी डलरको तुलनामा रुपियाँको मूल्य 96.22 रुपियाँसम्म पुगेको छ। यसअघि रुपियाँको सबैभन्दा तल्लो स्तर 96.13 रुपियाँ थियो। पछिल्ला 5 कारोबार सत्रदेखि रुपियाँमा लगातार गिरावट दर्ता भइरहेको रोइटर्सले जनाएको छ। सन् 2026मा भारतीय रुपियाँ एसियाकै सबैभन्दा खराब प्रदर्शन गर्ने मुद्रा बनेको समाचार एजेन्सी रोइटर्सले जनाएको छ। इरान युद्धले यस गिरावटमा ठूलो भूमिका खेलेको बताइन्छ। रिपोर्टहरूका अनुसार यो द्वन्द्व सुरु भए त भारतीय रुपियाँ 5% भन्दा बढीले कमजोर भएको छ। यसको एउटा कारण कच्चा तेलको बढ्दो मूल्य पनि हो, जसका कारण आयात खर्च बढिरहेको छ।
अमेरिकी सञ्चारमा इरानले दिएको प्रतिक्रिया आइतबार पाकिस्तानले प्राप्त गरेको र कूटनीतिक माध्यमबाट वासिङटनलाई जानकारी गराएको पाकिस्तानी स्रोतले जनाएको छ। संयुक्त राज्य अमेरिकाले इरानको प्रतिक्रियाको समीक्षा गरिरहेको र वासिङटनबाट आधिकारिक प्रतिक्रिया आउन बाँकी रहेको छ। नाम उल्लेख नगर्ने शर्तमा स्रोतहरूले सिन्हुवा न्युजसँग बताएका छन्। पछिल्लो आदान प्रदान तेहरान र वासिङटन बीच शान्तिको पहलका लागि जारी अप्रत्यक्ष सम्पर्कको प्रयास हो। क्षेत्रीय तनाव कम गर्ने र सम्भावित कूटनीतिक प्रगतिको खोजी गर्ने प्रयासहरूको बीचमा पाकिस्तान मार्फत सहजीकरण गरिएको छ। इरानी अधिकारीहरूले बारम्बार संयुक्त राज्य अमेरिकासँग प्रत्यक्ष वार्ताको सट्टा अप्रत्यक्ष रूपमा मध्यस्थकर्ताहरू मार्फत संवाद भइरहेको बताउँदै आएका छन्। इरानी प्रतिक्रियाको सामग्रीको बारेमा थप विवरण भने तत्कालै उपलब्ध भएको छैन। सन् 2025मा विश्वभर कार्यान्वयन गरिएका मृत्युदण्डको संख्या विगत 4 दशक यताकै उच्च बिन्दुमा पुगेको छ। मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलका अनुसार यस वृद्धिको मुख्य कारण इरान हो। एमनेस्टीको वार्षिक प्रतिवेदन अनुसार सन् 2025मा कम्तीमा 2707 जनालाई मृत्युदण्ड दिएको पुष्टि भइसकेको छ। यो संख्या सन् 2024को तुलनामा 78%ले बढी हो। एमनेस्टीले सन् 1981 यता अभिलेख राख्न थालेपछि यो सबैभन्दा उच्च तथ्याङ्क भएको जनाएको छ। त्यति बेला 3191वटा मृत्युदण्डको रेकर्डहरू भएका थिए। यस तथ्याङ्कमा चीनलाई समावेश गरिएको छैन। एमनेस्टीका अनुसार चीनमा हजारौं मानिसलाई मृत्युदण्ड दिएको अनुमान गरिन्छ, जसले चीनलाई विश्वकै सबैभन्दा धेरै मृत्युदण्ड दिने देश बनाउँछ। तर चीनले यस सम्बन्धी आधिकारिक तथ्याङ्क सार्वजनिक गर्न अस्वीकार गर्दै आएको छ। एमनेस्टीले मृत्युदण्डमा भएको वृद्धिको कारण सरकारहरूले आफ्नो शक्ति प्रदर्शन मानेका छन्। प्रतिवेदनमा भनिएको छ, सरकारहरूले नियन्त्रण कायम गर्न, राज्यको शक्ति प्रदर्शन गर्न र राजनीतिक लाभ लिनका लागि त्रुटिपूर्ण सार्वजनिक सुरक्षा तथा अपराधप्रति कठोर भाष्यहरूको केन्द्रमा यो क्रूर सजायलाई राखेका छन्। चीनबाहेक सन् 2025मा 2707वटा मृत्युदण्ड रेकर्ड गरिएको हो। तीमध्ये इरानमा मात्रै 2159वटा मृत्युदण्डहरू दिएको पाइएको छ। एमनेस्टीका अनुसार विश्वमा 54वटा देशमा अझै पनि मृत्युदण्डको कानुनी व्यवस्था छ। सन् 2025मा 2334वटा नयाँ मृत्युदण्डका सजाय सुनाइएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। सन् 2025को अन्त्यसम्ममा 25,508 जना मानिस मृत्युदण्डको सजाय अन्तर्गत जेलमा रहेको तथ्याङ्कले देखाएको छ। प्यालेस्टिनी विद्रोही समूह हमासले आफ्ना सैन्य दस्ता अल कसम ब्रिगेडका commander in chief Izz al Din al Haddad Israeli हवाई आक्रमणमा मारिएको पुष्टि गरेको छ। हमासका प्रवक्ता हाजेम कासिमले सामाजिक सञ्जाल मार्फत एक भिडियो सार्वजनिक गर्दै शुक्रबार गाजा सहरमा भएको इजरायली आक्रमणमा हद्दाद मारिएको जानकारी दिएका छन्। प्यालेस्टिनी स्रोतका अनुसार शनिबार गाजा सिटीमा अल हद्दादको अन्त्येष्टि भएको छ। मध्य गाजाको अल हसा सहर मस्जिदबाट सुरु भएको शवयात्रामा सयौं प्यालेस्टिनीहरूको सहभागिता रहेको थियो। उक्त आक्रमणमा हद्दादका साथै उनकी पत्नी र छोरीको पनि मृत्यु भएको बताइएको छ। शव यात्रामा सहभागीहरूले इजरायली सैन्य कारवाहीको निन्दा गर्दै चर्को नाराबाजी गरेका थिए। इरानको गृह मन्त्रालयले देशको अत्यावश्यक वस्तुको आपूर्तिमा कुनै समस्या नरहेको र इरानलाई आर्थिक वा व्यापारिक रूपमा नाकाबन्दी गर्न असम्भव रहेको बताएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता अली डेनिभाडले देशको आपूर्ति व्यवस्था र सुरक्षा अवस्थाबारे यस्तो जानकारी दिएका छन्। प्रवक्ता डेलिभानले दक्षिणी सीमाबाट हुने आयातमा केही प्राविधिक अवरोध देखिए पनि पूर्वी, पश्चिमी र उत्तरी नाकाहरूबाट आपूर्ति श्रृङ्खला सुचारू रहेको स्पष्ट पारेका छन्। उनका अनुसार सरकारले प्रदेशका गभर्नरहरूलाई थप अधिकार प्रत्यायोजन गर्दै स्थानीय उद्योग र कार्यशालाहरूका लागि आवश्यक कच्चा पदार्थ सुनिश्चित गर्न छिमेकी प्रान्त संयुक्त राज्य अमेरिका र इजरायलसँगको हालैको द्वन्द्व सुरु हुनु अघिको तुलनामा अहिले इरानी सेनाको सैन्य तयारी र क्षमता धेरै गुणा बढिरहेको पनि बताएका छन्। दक्षिणी चीनको ग्वाङसी झुवाङ स्वायत्त क्षेत्र स्थित लिउझोङ सहरमा सोमबार बिहान 5.2 म्याग्निच्युडको भूकम्प जाँदा 2 जनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। चाइना भूकम्प नेटवर्क सेन्टर CNC का अनुसार सोमबार बिहान लिउवान जिल्लालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। उक्त भूकम्प जमिनको सतहबाट करिब 8 किलोमिटर गहिराईमा मापन गरिएको थियो। भूकम्प लगत्तै स्थानीय आपतकालीन सेवा, दमकल र प्रहरी टोलीहरू उद्धार कार्यमा परिचालन भएका थिए। ग्वाङसी क्षेत्रीय भूकम्प राहत मुख्यालयले बिहान 2 बजे तेस्रो तहको आपतकालीन कार्ययोजना लागू भएको बताएका छन्। यसैबीच चीनको स्टेट काउन्सिल भूकम्प राहत मुख्यालयको कार्यालय र आपतकालीन व्यवस्थापन मन्त्रालयले चौथो तहको आपतकालीन प्रतिक्रिया सक्रिय गर्दै प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यमा सहयोग पुर्याउने एक कार्यदल पठाएको बताइएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा उच्च रक्तचापको रोकथाम र व्यवस्थापन कसरी गर्ने? उच्च रक्तचाप भनेको यस्तो अवस्था हो जसमा रगत प्रवाह हुने रक्तनलीहरूमा चाप बढी हुने गर्छ। यसले गर्दा रक्तनलीहरूमा क्षति पुग्छ र ती रक्तनलीहरू बन्द हुने सम्भावना बढाउँछ। अधिकांश बिरामीहरूलाई बढ्दो उमेरसँगै उच्च रक्तचापको समस्या हुने गर्छ। केही अन्य समस्या जसमा उच्च रक्तचाप कम उमेरमै देखिन थाल्छ। यसको कारण अरू धेरै हुन सक्छन्, जस्तै मृगौला सम्बन्धी रोग, हर्मोनको गडबडी, स्टेरोइड जस्ता औषधिको सेवन हुन सक्छन्। कम उमेरमै हुने उच्च रक्तचापको कारणलाई सुधार गर्न सकिने पनि हुन सक्छन्। यस रोगको लक्षणहरू निम्न प्रकारका हुन्छन्। अधिकांश बिरामीहरूमा उच्च रक्तचापको कुनै पनि लक्षण नदेखिन सक्छ। यसै कारण यो रोगलाई थाहा नहुने मृत्युको कारक, साइलेन्ट किलर पनि भन्ने गरिन्छ। उच्च रक्तचाप भन्नाले सिस्टोलिक रक्तचाप 140 mmHg वा सोभन्दा माथि, डायस्टोलिक रक्तचाप 90 वा सोभन्दा माथि वा रक्तचाप कम गर्न औषधि सेवन गर्नुपर्ने अवस्था हो। जब रक्तचाप धेरै बढेको हुन्छ तब टाउको दुख्ने, नाकबाट रगत बग्ने वा चक्कर लाग्ने हुन सक्छ। लामो समयदेखि उच्च रक्तचापको बिरामीमा रक्तचापको कारण विभिन्न जटिलताहरू जस्तै मुटु रोग वा मृगौला सम्बन्धी रोग वा पक्षघात पनि हुन सक्छन्। तपाईँको परिवारमा यदि कोही उच्च रक्तचापबाट ग्रसित छ भने तपाईँलाई पनि यो समस्या हुन सक्ने प्रबल सम्भावना छ। यसका साथै कम शारीरिक क्रियाकलाप, बढ्दो तौल, रगतमा बढ्दो चिल्लोपना, धुमपान गर्नाले वा मधुमेह रोगले उच्च रक्तचाप हुने जोखिम बढाउँछ। उच्च रक्तचापलाई नियन्त्रण गर्ने विभिन्न औषधि उपायहरू छन्, जसमध्ये चिकित्सकहरूले तपाईँको आवश्यकता अनुसार कुनै औषधि छनौट गर्न सक्छन्। रक्तचापको दीर्घकालीन नकारात्मक असरबाट बच्न यी औषधिहरू नियमित रूपमा सेवन गर्न सकिन्छ। तपाईँले उच्च रक्तचापको रोकथाम र व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ? आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुहोस्। सन्तुलित आहारमा बढी जोड दिने र आफ्नो स्वस्थ तौललाई कायम राख्ने, खानामा नुनको प्रयोग कम गर्ने र फलफुल, सागसब्जी साथै दुधबाट उत्पादित चिल्लो कम भएका सामग्रीहरूको उपयोग प्रशस्त मात्रामा गर्ने, नियमित शारीरिक व्यायाम गर्ने, हप्तामा कम्तीमा 5 दिनसम्म हरेक दिन छिटो छिटो हिँड्ने, दौडने, सकेसम्म 30 मिनट पौडी खेल्ने गर्नुपर्छ। धुमपान नगर्ने तथा समयमै चिकित्सकसँग परामर्श लिनुहोस्। पूर्ण शारीरिक जाँच र उचित परीक्षण गराउनुपर्छ। प्रायःजसो उच्च रक्तचाप बाहेक अन्य असामान्यताको पहिचान हुँदैन र यस्तो अवस्थालाई इन्सेन्टाइल हाइपरटेन्सन भनिन्छ। नियमित रूपमा दिनौँ औषधि सेवन गर्ने गर्नुपर्छ, अन्यथा ती औषधिहरू लाभकारी हुने छैनन्। उच्च रक्तचापका बिरामीले आफ्नो रक्तचापको नियमित जाँच गराइराख्नु पर्दछ र चिकित्सकको निर्देशन अनुसार समय समयमा स्वास्थ्य जाँच गराउनुपर्छ। समय समयमा स्वास्थ्य जाँच गराउनाले तपाईँको रक्तचाप कतिको घटेको वा बढेको छ भन्ने कुरा जान्न सकिन्छ र सोही अनुरूप चिकित्सकले औषधिको मात्रा समायोजन गर्ने गर्छन्। चिकित्सकको सल्लाह बिना तपाईँ औषधि सेवन गर्न नछोड्नुहोस्। यदि औषधिको कारण केही प्रतिकूल असर भएमा यसबारे आफ्नो चिकित्सकसँग सम्पर्क गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।